Good morning, sisters, teachers, and my dear students. Indeed, we are glad to have our Siva sir and also Basanta sir. They will be guiding us in different motives behind the traffic rules and regulations. Class 9 and 10 would be soon after the assembly. Please proceed to the hall. May I invite our Chief Sir to give us a few message.
धन्यवाद यस जोसेफ स्कुलका चाहिँ प्रिन्सिपल सर सुनिल सरलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरू, म्याम मिसहरू र मेरो अगाडि आसिनुभएका सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म जिल्ला टाफिक प्रहरी कार्यालय गोर्खाको तर्फबाट प्रहरी सहायक निरीक्षक बसन्त पौडेल यहाँहरू सबैलाई एकमुष्ट रूपमा नमस्ते अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरूले बुझिरहनु भएको छ, अहिले विश्वमा जति पनि तपाईहरूले महामारी फैलिरहेको छ, जति पनि चाहिँ रोगहरू लागेर मानिसहरूको मृत्यु भइरहेको छ, त्योभन्दा भयानक रूपमा चाहिँ मान्छेको मृत्यु, मान्छे अङ्गभङ्ग हुने, घाइते हुने अवस्था चाहिँ सवारी दुर्घटनाबाट छ। त्यस कारणले सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामी जिल्ला टाफिक प्रहरी कार्यालयले विभिन्न स्कुलहरू, कलेजहरूसँग समन्वय गर्दै कोसँग सम्बन्धित विषय छ त, कसलाई हामीले चाहिँ प्रशिक्षण दिँदा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी कसलाई प्रशिक्षण दिँदा चाहिँ उपयुक्त हुन्छ त भनेर हामीले छनौट गर्दै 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 हिँड्दाखेरि हाम्रो एक नम्बरको रोजाइ भनेको दुर्घटना न्यूनीकरण गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने पाटो भनेको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। सडक, सवारी साधन र त्यसमा प्रयोग गर्ने हामी विशेष गरेर सडक, सवारी साधन र त्यसलाई प्रयोग गर्ने हामी सबैभन्दा धेरै को पर्दो रहेछ त? विद्यार्थी पर्दो रहेछ। बिहान घरबाट निस्किएदेखि बेलुकी चाहिँ घर नपुग्दासम्म जाँदा आउँदा फर्किँदा हामी त्यही सडक नै प्रयोग गरेर हिँडिरहने भएको हुनाले दुर्घटनामा हामी सबैभन्दा बढी जोखिम हुने गर्दछौँ। हाम्रो बुबा आमा त सधैँ खेतीबारीमा व्यस्त हुनुहुन्छ, घर व्यवहारमा व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ सदरमुकाम जाने हिसाबले मात्रै सडक प्रयोग गर्नुहुन्छ। हामी हेर्नुहोस् त, घरबाट निस्किएदेखि अन्तिमसम्म हामी भित्र फेरि फर्किएर घर बेलुकी नआउँदासम्म हामीले सडक प्रयोग गरिरहेका हुन्छौँ। त्यस कारणले दुर्घटना पनि सबैभन्दा बढी को पर्छ त? विद्यार्थीहरू पर्छ। त्यस कारणले विद्यार्थीलाई छोटो दुर्घटना सम्बन्धी दुई चार कुरा हामीले केही जानकारी गराउन सक्यौँ भने यो अवश्य दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हाम्रो महत्त्वपूर्ण ठम्याइ हो। त्यस कारणले दुर्घटना हिँड्दै गर्दा हामीले सडक प्रयोग गर्दा गर्दा बिहानदेखि घर तपाईँ जब निस्किनुहुन्छ सडक प्रयोग गर्नुहुन्छ, कोही कसैले सवारी साधन चढेर प्रयोग गर्नुहुन्छ भने कसैले सवारी साधन प्रयोग गरेर पैदल यात्रीको रूपमा प्रयोग गर्नुहुन्छ। तपाईँ सवारी साधन चढ्दै हुनुहुन्छ भने तपाईँ चढेको सवारी साधन सुरक्षित छ कि छैन, कुन तरिकाले हिँडेको छ, यहाँहरूले जानकारी लिन पर्ने हुनुहुन्छ। अब बाटामा निस्किसक्नुभयो, सबैभन्दा सुरक्षा त्यहाँ म सुरक्षित, अब सुरक्षित भएर हिँड्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नुपर्छ। तपाईँ सडक अब प्रयोग गर्नुभयो भने सडक सुरक्षाको ध्यान दिनुपर्दछ। तपाईँ हिँड्दै हुनुहुन्छ, पैदल यात्री गर्दै हुनुहुन्छ स्कुल जानलाई भने तपाईँले जहिले पनि सडकको के हुन्छ त, सडक पेटी भएको ठाउँ खोज्नुपर्छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूको यो एरियामा सडक पेटी छ होइन त? गोर्खामा प्राय सबै ठाउँमा छैन, तर यो 10 किलो 12 किलो यो एरियामा एकदम सडक पेटी छ। त्यस कारणले तपाईँ सडकमा यदि पैदल यात्रीको रूपमा हिँड्दै हुनुहुन्छ, झोला बोकेर स्कुल आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने तपाईँले सडक पेटी चाहिँ प्रयोग गरिहाल्नुपर्छ। यदि सडक पेटी छैन भने अब म कसरी हिँड्ने त? हामीले महत्त्वपूर्ण भनेको कसरी हिँड्ने त म सडक पेटी छैन भने, चाहे दायाँ होस् चाहे बायाँ होस्, सडक पेटी भएको ठाउँमा सडक पेटीमा हिँड्ने। यदि सडक पेटी छैन भने हामी जहिले पनि के गर्नुपर्छ, सडकको दाहिने च्यापेर हिँड्नुपर्छ। दाहिने हात पारेर हिँड्यो भने हाम्रो अपोजिट साइडबाट सवारी साधन गुड्छ, हाम्रो यहाँ लेफ्ट सवारी साधन गुड्छ। त्यस कारणले हामीले अपोजिट पारेर हिँड्यौँ भने हाम्रो अगाडिबाट आउँदै गरेको सवारी साधन के हुन्छ त, हामीले देख्न सक्छौँ, उसको गति नियन्त्रण देख्न सक्छौँ। कहिलेकाहीँ सवारी साधन अनियन्त्रित भएर आइरहेको अवस्था पनि हुन्छ, तर हामी बायाँबाट हिँड्दैछौँ भने अपोजिट बायाँ पछाडिबाट आएको सवारी साधन हामी देख्दैनौँ। त्यस कारणले हामी जहिले पनि सडक हिँड्दाखेरि जहिले पनि आजैबाट विचार गर्नुहोस्, यतिन्जेल कता कता हिँड्नुहुन्थ्यो थाहा छैन, आजबाट सवारी सडकमा तपाईँ हिँड्दै हुनुहुन्छ भने दाहिने च्यापेर हिँड्नु होला। र अब तपाईँ दाहिने च्यापेर हिँड्नु हो भने सडक पेटी नभएको ठाउँमा तपाईँ अगाडिबाट आउँदै गरेको गाडीको गति देखेर तपाईँ के हुन्छ, एक पाइला छलेर तपाईँले पात्न सक्नुहुन्छ। अब तपाईँ पैदल यात्रीको रूपमा हुनुहुन्छ, त्यसो गरौँ, तपाईँ सवारी साधनमा चढ्दै हुनुहुन्छ, स्कुलको बस पनि त दुर्घटना भएको सुन्नुभएको छ होइन तपाईँहरू? दुर्घटना हुँदै गर्दा त्यो अन्जानमा हुने दुर्घटना हो, जानेर कसैले पनि दुर्घटना गर्नुहुन्न, दुर्घटना भएपछि आउने दुर्घटना हो। तर त्यसलाई हामीले केही नियमहरू त्यहाँ पालना गर्न सक्यौँ भने सवारी साधनभित्र बस्दै गर्दा, चढ्दै गर्दा, झर्दै गर्दा तपाईँ चढ्दै गरेको सवारी साधन पूर्ण रूपमा रोकेपछि मात्रै चढ्नु होला। कहिलेकाहीँ हतारले चाहिँ ढिलो भयो भने चाहिँ गुरुजीले स्टार्टमै तपाईँहरूले चाहिँ अलिकति चाहिँ चल्दा चल्दैको अवस्था चढाउन सक्नुहुन्छ। त्यसरी उड्दै गरेको अवस्थामा कहिले पनि सवारी साधनमा चढ्नु हुँदैन, पूर्ण रूपमा स्टप रोकेपछि मात्रै गाडी चढ्नु होला। र झर्ने क्रममा पनि त्यही हो, तपाईँको गाडी तपाईँ चढ्दै गरेको गाडी पूर्ण रूपमा रोकेपछि मात्रै झर्नु होला। हामीले देखिरहेका छौँ त्यही बोर्डिङको गाडीले त्यही बोर्डिङको विद्यार्थीलाई च्यापिरहेको छ। कारण के त त्यही ढोकाबाटै झर्ने क्रममा च्यापिरहेको छ। अब त्यसमा मैले भन्न खोजेको भने हामीले त्यसमा सावधानी अप्नाउन सकियो भने, त्यसलाई हामीले हेलचक्राइ गरिएन भने त्यसबाट हामी सुरक्षित हुन सकियो। अस्ति भर्खर पोखरामा पनि एउटा दुर्घटना भएको थियो, तपाईँहरूलाई पनि थाहा भयो। अहिले त युट्युबहरू नयाँ चल्छन्, युट्युब मोबाइल नचलाउने होइन। त्यसमा पनि के छ भने धेरै विद्यार्थीहरूको चाहिँ हातमा क्षति पुगेको छ। यो हात जहिले पनि सवारी साधन बसिसकेपछि हामीले झ्यालमा हात राख्ने बानी छ नि, सवारी साधन पल्टिँदाखेरि त्यो हात जति मात्रै त्यहाँ पऱ्यो त्यहाँ। त्यस कारणले सवारी साधनमा बसिसकेपछि हामीले हात निकाल्ने, टाउको निकाल्ने, खुट्टा त्यो झ्यालबाट चाहिँ कसै साथीहरूलाई अथवा बुवा मम्मीहरूलाई बाई बाई गर्ने त्यस्तो सिस्टम हुन्छ। त्यो कहिले पनि गर्नु हुँदैन। गाडीमा बसिसकेपछि सिटमा अगाडि सिटमा समाउने ठाउँ पनि हुन्छ। कहिलेकाहीँ गाडीको सडकको अवस्थाले गर्दा उफर बाफर हुनसक्छ, गाडी चाहिँ ले बल्झिन खान सक्छ। त्यस्तो अवस्थामा पनि हामीले के त सवारी साधनको प्रत्येक सिटमा अगाडि समाउने हुन्छ, यहाँलाई थाहा होला होइन, अगाडि समाएर बस्न सकिन्छ। आफूभन्दा साना नानी भाइ बहिनीहरूलाई, साना भाइ बहिनी नानीहरूलाई यदि सडकमा लिएर हिँड्नु छ भने, सवारी साधनमा लिएर हिँड्नु छ भने उनीहरूको निकै ख्याल गर्नुपर्छ। उनीहरू चकचकै स्वभावका हुन्छन्, जानेरै न उनीहरू अन्जानमै उनीहरू चकचकै स्वभावका हुन्छन्। झ्यालबाट हात निकाल्ने, मुन्टो निकाल्ने, कतिपय ठाउँमा त झ्यालबाट फुत्त बाहिर निस्किएको अवस्था पनि छ। त्यस कारणले बाबु नानीहरू छन् भने झ्यालको साइडमा नराख्ने, ढोका नजिकै नराख्ने। र सर मिसहरू पनि सवारी साधनमा हुनुहुन्छ भने जहिले पनि ढोका लगाएर मात्रै विद्यार्थी चढाउने, त्यसपछि ढोका लगाउने बानी गर्नुहोला। मैले देखिरहेको छु मिसहरू मेडमहरू पनि कहिलेकाहीँ बच्चाहरू चाहिँ पुर्याउन जान पर्ने हुन्छ, पालो पर्न सक्छ कहिलेकाहीँ, मैले देखिरहेको छु। त्यस्तो अवस्थामा मिसहरू पनि ढोका झुन्डिएर हिँडिरहेको देखेको छु, मैले सम्झाइरहेको छु। यहाँ पढ्नु भएन होला, अरू कुनै कलेज स्कुलको पढ्नु होला, ढोका लगाएर चलाउनुपर्छ। कहिलेकाहीँ हाम्रो हात फुत्कियो भने के हुन्छ त, हामी दुर्घटना पर्न सकिन्छ। अब सडक प्रयोग गर्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीले भने अहिले त प्राय सडकहरू धेरै विकसित भइसकेका छन्। हामीले देखिरहेछौँ जेब्रा क्रसिङ, विद्यार्थी भाइ बहिनीले सबैभन्दा पहिला जेब्रा क्रसिङ छानेर मात्रै बाटो क्रस गर्नुपर्छ। छँदै छैन भने त के गर्ने त होइन? यदि भएको ठाउँमा आफू सडक पार गर्दै हुनुहुन्छ सडकमा भने जेब्रा क्रसिङको प्रयोग गर्नुहोला। जेब्रा क्रसिङै छैन भने सडकमा सवारी साधन आएको छ कि छैन सुनसान पारेर मात्रै चल्नुपर्छ। एक मिनट पनि हामीले के गर्नुपर्छ त, हतार गर्नु हुँदैन। हतार गरेपछि के हुन्छ, दुर्घटना हुने सम्भावना हुन्छ। आउँदै गरेको गाडीको गतिलाई त्यसलाई हामीले बुझ्न सक्दैनौँ, कति गतिमा आइरहेछ, त्यसले कुन स्पिडमा आएको छ हामी बुझ्न सक्दैनौँ, अड्कल गर्न सक्दैनौँ। त्यस कारणले यदि आउँदैछ म सडक पार गर्दैछु भने सवारी साधनलाई जान दिने, रोक हेरेर जाऊ भन्छ सिद्धान्तले। सडकमा पुगिसकेपछि सडक पार गर्नु छ भने जेब्रा क्रसिङ छैन भने रोक हेरेर जाऊ भन्छ। यहाँ रोक एकचोटि दाहिने हेर, बायाँ हेर, फेरि दाहिने हेर भन्छ। त्यसरी गयो भने के हुन्छ त, सडक चाहिँ आफू सुरक्षित पार गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूको एउटा के हुन्छ भने ग्रुपमा हिँड्ने चाहिँ बानी हुन्छ, ग्रुपमा हिँड्ने, धकला धकल गर्ने, यथार्थ भन्दैछु है मैले, धकला धकल गर्दै गर्दा एउटा साथीले नजानेर धकल्दाखेरि अर्को साथी दुर्घटना परेका उदाहरणहरू पनि छन्। त्यस कारणले सडकमा कहिले पनि जिस्किनु हुँदैन, चल्नु हुँदैन, नचलिकन सडक अनुशासन। त्यसै त विद्यार्थी यो विद्यालय अनुशासनको पाठ सिकाउने ठाउँ हो। यहाँहरू सबैले अनुशासन सिकिसक्नुभएको छ। हामीले जसरी विद्यालयमा अनुशासनको पाठ सिक्छौँ, सडक प्रयोग गर्दा, सवारी साधन प्रयोग गर्दा पनि हामीले त्यति नै पाठ सिक्न पर्ने हुन्छ। दुर्घटना यस्तो भयानक चिज हो नि, त्यसले जो दुर्घटना परेको मान्छेलाई मात्रै थाहा हुन्छ त्यसको पीडा के हो भनेर। अरू त हामी त हेर्ने मात्रै हो, हामी त युट्युब चलाउँछ, हेर्छौँ, ला खुट्टा गएछ मात्रै भन्छौँ, तर त्यसको पीडा कहिले पनि त्यसलाई त्यो पूर्ण रूपमा त्यो एक कुची सास छोइन्जेल भनौँ न, हामी एक बाँचिन्जेलसम्म दुर्घटना भएको अङ्गभङ्ग कहिले पनि पूर्ण रूपमा निको हुँदैन। हामी देख्छौँ बारीमा कहिलेकाहीँ सुन्तलाको हाँगा लख्याएको देख्छौँ हामी, त्यो लख्याएको हाँगा हामीले सारेर उम्रिएको सुन्तलाको हाँगो जस्तो हुँदैन। कहिलेकाहीँ घिरौँलाको तान्द्रो भाँचिएको देख्छौँ, जान त जान्छ त्यो, तर पूर्ण रूपमा त्यो त्यस्तो हुँदैन। हो त्यही हाम्रो शरीर पनि त्यही हो, यदि अङ्गभङ्ग भयो भने, चोटपटक लाग्यो भने त्यो पूर्ण रूपमा निको कहिले पनि हुँदैन। उपचार त्यस्तै फेरि आर्थिक क्षति हुन्छ, दुर्घटना भयो भने मानवीय क्षति, आर्थिक क्षति होइन। हाम्रो घरमा चाहिँ सामान्य परिवारमा चाहिँ जन्मिएका हामी, हाम्रो बुवाको आम्दानी के छ, हाम्रो मम्मीको आम्दानी के छ, हामीले उपचार खर्च कसरी बेहोर्ने, हिट एन्ड रनका केस हुन्छन्, हान्ने र भाग्नेका हुन्छन्। अब यदि हान्यो भाग्यो र हामीले पक्रनै सकिएन भने के गर्ने?
कसले उपचार गरिदिन्छ? ल समात्यौँ पक्रियौँ भने त उपचार गरिदिएला, त्यो पनि उपचार गर्न सक्ने क्षमताको मान्छे छ कि छैन त्यो मोटरसाइकलवाला? त्यस कारणले सडकमा निस्किसकेपछि कुनै सवारी साधनले हामीलाई जोगाउँछ, मलाई जोगाउँछ, त्यसले ब्रेक लगाइदिन्छ भन्दा पनि त्यसले ब्रेक लाउँदैन कि त्यसले मलाई हानिदिन्छ कि भन्ने हिसाबले डराएर हामी त्यो सडकमा चाहिँ सडक प्रयोग, हामी डराएर सडक प्रयोग गर्नुपर्छ। म डराइ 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 सडक प्रयोग गर्नुपर्छ। त्यसो भयो भने बल्ल हामी होसियार हुन्छौँ। मलाई डरै छैन, सुई सुई ए त्यो गाडीले त रोकिहाल्छ भनेर म जान थालेँ भने त्यो गाडीको कहिलेकाहीँ यान्त्रिक शक्तिबाट चल्ने सवारी साधन हो त्यो, कहिलेकाहीँ त्यसमा तारहरू, त्यसको ब्रेकहरू, त्यसको केही इन्जिनहरूले काम नगर्न सक्छ। सानो एउटा तार टुट्यो भने पनि ब्रेक लाग्दैन, अनि त्यसपछि त्यसले पनि थाहा पाउँछ, त्यो चलाइरहने व्यक्तिले पनि थाहा हुँदैन, दुर्घटना पर्न सकिन्छ। त्यस कारणले अब यो तपाईँ यहाँ सामान्य हिसाबमा गोर्खामा हुँदा तपाईँहरूलाई सवारी साधन प्रयोग गर्न कुनै समस्या छैन। तपाईँ यो सडक प्रयोग गर्दै हुनुहुन्छ, सडक पेटी प्रयोग गर्नुहोस्, सडक पेटी छैन फुटपाथ प्रयोग गर्नुहोस्, फुटपाथ पनि छैन तपाईँ रोका हेरेर सिद्धान्त प्रयोग गरेर तपाईँ सवारी बाटो क्रस गर्नुहोस्। सवारी साधन चढ्दै गर्दा रोकिसकेपछि चढ्नुहोस्, रोकेपछि मात्रै झर्नुहोस्, तपाईँको त्यही सवारी साधनबाट तपाईँ असुरक्षित नहुनुहोस्। र अलिकति हतार भएर अलिकति स्पिड चलाउनु पनि बानी छ र अनि स्कुल कलेजका चाहिँ गाडीहरू चाहिँ बाटामा हामी विशेष गरेर त्यति हतार भइरहेको होला भनेर त्यति धेरै अरू गाडीलाई चाहिँ हामी रोकेर धेरै बेर दुःख दिएर चेक जाँच पनि गर्दैनौँ। त्यस कारणले त्यसमा चलाउने चालकहरूले पनि त्यसलाई जिम्मेवार भएर चलाउनुपर्छ। साना विद्यार्थी भाइ बहिनीहरू छन् भन्ने हिसाबले चाहिँ त्यो बुझेर चलाउनु पर्ने हुन्छ। तपाईँ काठमाडौँ जानुभयो, अब पोखरा जानुभयो, व्यस्त सडकमा जानुभयो भने अलिकति फरक किसिमको छ। फेरि त्यहाँ तपाईँले जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ, रातो बत्तीमा रोकेर चाहिँ हरियो बत्तीमा चाहिँ बाटो क्रस गर्नुपर्छ। त्यहाँ सबै ठाउँमा लेखिएको छ, देखिएको छ। यदि लेखेका र देखेका ठाउँहरू पनि भेटिएन भने त्यहाँ सय सय मिटरमा पुलिस बसिरहेको हुन्छ। नजानेको कुराहरू त्यहाँको ट्राफिक प्रहरीलाई अथवा पुलिसलाई जसलाई पनि सोध्न सकिन्छ। रातो बत्तीमा रोकिने त अहिले त सबै विद्यार्थी भाइ बहिनीलाई थाहा भइसकेको छ होइन, युट्युबमा गीतहरू पनि आउँछ होला होइन, रातो बत्तीमा रोकिने, हरियो बत्तीमा बाटो क्रस हुने, सुन्नुभएको छैन सबैले? हो। त्यस कारणले अब सडकको आकाशे पुलको प्रयोग हुन्छ त्यहाँ व्यस्त सडकहरूमा। हाम्रो यहाँ आकाशे पुल छ? छैन, किनभने यहाँ आवश्यकता पनि छैन। त्यस कारणले त कोही कसै घुम्न जाने क्रममा काठमाडौँ पोखरातिर पुग्नु हो भने त्यहाँको नियमलाई पनि फलो गर्नु होला। र विद्यार्थी भाइबहिनीको एसेम्ब्ली लाइनमा मैले धेरै कुरा भनिनँ, मैले भने बाटो क्रस गर्दा ध्यान दिनुपर्छ र जेब्रा क्रसिङ भएको ठाउँमा जेब्रा क्रसिङ प्रयोग गर्नुपर्छ। सडकपेटी फुटपाथ भएको ठाउँमा फुटपाथ प्रयोग गर्नुपर्छ। फुटपाथ प्रयोग गर्दा दाहिने देब्रे जता प्रयोग गर्दा पनि केही फरक पर्दैन, तर फुटपाथ नभएको ठाउँमा हामीले सडकको दाहिने किनारा पारेर दाहिने हात पारेर हामी चाहिँ सडक प्रयोग गर्नुपर्छ। मैले अहिले भने हाम्रो गाडी हाम्रो सडकमा चाहिँ लेफ्ट साइडबाट गाडी यताबाट पछाडिबाट आइरहेको हुन्छ। त्यस कारणले हामीले दाहिनेबाट हिँड्यो भने के हुन्छ, दाहिनेबाट अपोजिटबाट आउँदै गरेको गाडीलाई हामीले केही बेर हल्का हामीले चाहिँ त्यसलाई चाहिँ त्यसले आउँदै गरेको गतिलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने हामी सुरक्षित हुन्छौँ, पछाडि आएको हामी देख्दैनौँ। यी विद्यार्थी भाइहरूलाई लिएर हिँड्नु छ भने, सडकमा लिएर हिँड्नु छ भने जहिले पनि कस्तो देखिन्छ नि, आफू सडकको किनारातिर बसेर दाहिने हाततिर चाहिँ बच्चाहरू लिएर हिँडेको देखिन्छ। त्यो कहिले पनि नगर्नु होला। साना बाबु नानीहरूलाई झन् सुरक्षित राख्नुपर्छ। उनीहरू चकचक, मैले अहिले भने चक्केको हुन्छ हात फुत्किएर चाहिँ जान सक्छ। त्यस कारणले मैले साना विद्यार्थी भाइ बहिनीलाई लाग्ने काम मात्रै भने, मैले धेरै भनिनँ। बसमा चढ्दा झर्दा भित्र बस्दाखेरि बसिसके सवारी साधनमा बसिसकेपछि पनि होइन सबै कुरा हामीले चाहिँ मैले भने सडक डरै डरै प्रयोग गऱ्यो भने हामी सुरक्षित भइन्छ। मैले धेरै कुरा भनिनँ। 9 र 10 को सायद मलाई लाग्छ 9 र 10 को चाहिँ भाइ बहिनीहरूको लागि त्यहाँ प्रेजेन्टेसन सहितको चाहिँ हलमा कार्यक्रम पनि होला। त्यस कारणले धेरै भाइ बहिनीहरूलाई मैले देखिँदिनँ। र जिल्ला ट्राफिक गोर्खामा चाहिँ 18 महिना बस्दै गर्दा मैले विभिन्न स्कुल कलेजहरूमा सबै ठाउँमा गइसकेँ। आज संयोगले यस जोसेफ स्कुलमा पनि आउने चाहिँ मौका दिनुभयो। म प्रिन्सिपल सरप्रति धेरै आभारी र यहाँ सम्पूर्ण सर म्याडमहरूप्रति आभारी हुँदै सम्पूर्ण विद्यार्थीहरूलाई यति धैर्यताका साथ अनुशासित भएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। मैले सुनिदिएका कुराहरूलाई घर परिवारमा समेत सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई घर परिवार बुवा आमा समेत पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। सबैलाई हस्त नमस्ते।
Thank you, sir, for giving us some information and knowledge.